कार्यक्रम उद्घोषकज्यूलाई। मंगोल रिसर्च सेन्टर सञ्चालन सभाद्वारा निर्मित जालन्धर पाख्रिनज्यूको आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिद्वय सङ्गठनको सहसचिवज्यू र प्रवक्ताज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकारज्यूहरू र आजको हाम्रो यस कार्यक्रमलाई यो ऐतिहासिक माहौललाई अझै ऐतिहासिक बनाउनका निमित्त यहाँसम्म उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज हामी एकदमै ऐतिहासिक घडीमा छौँ। तपाईँ हामी सबैजना खुसी छौँ, हर्षित छौँ। एकदमै यो रमाइलो क्षण भइराखेको छ। हामीले मंगोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ताहरूलाई, अग्रज व्यक्तित्वहरूलाई हिजो सङ्गठनलाई यहाँसम्म लिएर आउनका निमित्त हर तरहले सहयोग गर्ने व्यक्तित्वहरूलाई चाहिँ न्याय दिने क्रममा छौँ मंगोल नेसनल अर्गनाइजेसन। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताहरूले, विभिन्न नेतागणहरूले आफ्नो मन्तव्यको क्रममा विभिन्न भाषण मन्तव्यहरूमा चाहिँ 2025 भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन 2025बाट, सन् 2025बाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले फल खान सुरु गर्छ। 2025देखि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको जितको सुरुवात हुन्छ, विजयको सुरुवात हुन्छ भनेर विभिन्न मन्तव्यहरू राख्दै गर्ने क्रममा हामीले यो जित प्राप्त गरिसकेका छौँ। हामीले अस्ति भर्खरै दिलीप धिमालज्यूको पनि आवास हस्तान्तरण गरिसकेका छौँ भने 2025को यो क्रममा, आवास हस्तान्तरणको क्रममा यो 2025बाट फल खाने लहरमा, फल खाने क्रममा चाहिँ हाम्रो हिजोको दिनमा सङ्गठनलाई अथवा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको वफादार कार्यकर्ता बनेर, कर्मठ कार्यकर्ता बनेर मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न क्रियाकलापहरूमा सरिक भएर डाक्टर गोपाल गुरुङज्यूले अह्राउनुभएका, डाक्टर गोपाल गुरुङज्यूले दिनुभएका काम कर्तव्यहरूलाई पुरा गरेर सङ्गठनको कार्य गर्नुहुने आदरणीय व्यक्तित्व जालन्धर पाख्रिनज्यूको आवास हस्तान्तरण गर्ने क्रममा छौँ। उहाँलाई हामीले आज आवास हस्तान्तरण गरिरहँदा उहाँले पनि यो 2025सँगै फल खाने काम चाहिँ फल प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँको अनुहारमा उहाँले खोसिएका खुसीहरू, उहाँले गुमाएका मुस्कानहरू चाहिँ हामीले फिर्ता ल्याउन सफल भएका छौँ मंगोल नेसनल अर्गनाइजेसनले यतिखेर। पक्कै पनि उहाँको घर दलानमा, उहाँको घर आँगनमा यो गाउँ बस्तीबाट उहाँलाई एक्लो बनाएको थियो हिजो सङ्गठनमा लाग्ने बेलामा। यो गाउँ समाजबाट घृणाको पात्र बनेका जालन्धर पाख्रिनज्यू पक्कै पनि न्यायको पक्षमा लडिरहँदा ढिलो र चाँडो न्याय पाउँछ। सत्यको पक्षमा लड्ने मान्छेहरू कहिले पनि हार्दैन भनेको चाहिँ उहाँको एक उदाहरण हुनुहुन्छ। हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनमा लागेर मंगोल नेसनल अर्गनाइजेसनको क्रियाकलापहरूलाई अगाडि बढाउँदै गर्दा उहाँ एक्लो हुनुभएको थियो। तर आज यी गाउँ बस्तीका अथवा देशैभरिका मूलवासी मङ्गोलहरू उहाँको घर आँगनमा आएको छ। आज पहिलो दिन होला उहाँको घरमा यति धेरै हामी मान्छेहरू आएर उहाँलाई यसरी सम्मान व्यक्त गरिरहेको छ। पक्कै पनि सत्यको पक्षमा लडिरहँदा एक न एक दिन न्याय पाइन्छ र आज जालन्धर पाख्रिनज्यूले न्याय पाउनु भएको छ। पक्कै पनि यो एकदमै राम्रो क्षण बनेको छ। यो उहाँको पनि राम्रो कुरा हो, उहाँले पनि न्याय पाउनु हो भने मंगोल नेसनल अर्गनाइजेसनको पनि आफ्नो इतिहास पुरा गरिराखेको छ। उहाँहरूलाई हामीले यो सम्मान गर्न सकेको थिएन भने प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसनको इतिहास चाहिँ अपुरो हुन्थ्यो, अधुरो हुन्थ्यो भनेर। पक्कै पनि हामीले मंगोल नेसनल अर्गनाइजेसनले ती गर्नुपर्ने अधुरा र अपुरा कामहरू, ती इतिहासहरूलाई चाहिँ आज जोड्न सफल भएका छौँ, पुरा गर्न सफल भएका छौँ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा, जुन न्याय दिने क्रममा चाहिँ हाम्रो इलामको सन्दकपुरमा पनि वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिङ्गापुरे ज्यूको पनि हामीले शालिग निर्माण गर्दैछौँ। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूको पनि शालिग निर्माण हुँदैछ। सँगसँगै सन्दकपुर गाउँ सभाको पनि कार्यालय निर्माण हुँदैछ इलामको सन्दकपुरमा। त्यो पनि ऐतिहासिक काम मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ भन्ने कुरा तपाईहरुको बीचमा जगजाहेर गर्न चाहन्छु। पक्कै पनि हामी एकदमै ऐतिहासिक क्षणमा छौँ, एकदमै खुसीको क्षणमा छौँ। म चाहिँ आफ्नो कुराहरू राख्न भन्दा पनि आजको हाम्रो ड्यासमा आसीन अग्रज व्यक्तित्वहरूको सम्बोधन सुन्नको निमित्त चाहिँ एकदम तयार, एकदमै अतुर भइराखेको छु। त्यो आतुर भएको कारणले गर्दा म धेरै कुरा तपाईहरुको बीचमा लिन चाहन्न, धेरै कुरा राख्न चाहन्न भन्दै हाम्रो मामा अथवा मैले चाहिँ मामा भन्ने गर्छु व्यक्तिगत रूपमा, आदरणीय व्यक्तित्व जालन्धर पाख्रिनज्यूलाई आगामी दिनहरूमा अझै खुसी बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै खुसीहरू बढुन्, अझै उहाँको दिनमा सुदिनहरू सुरुवात भइसकेको छ भन्ने, अब आगामी दिनमा अझै धेरै योभन्दा सुखद दिनहरू आउन् भन्ने शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् बिदाईको। जय मंगोल।
धेरै धेरै धन्यवाद। मंगोल।